भगवानलाई भेट्ने 9वटा बाटो छ रे। राधे राधे भन्नु त, आहा कति राम्रो। अझ फेरि भनिदिनु एकपटक। त भगवानलाई भेट्न को को चाहनुहुन्छ त? सबैलाई मन छ नि, हेर्नु त। त 9वटा बाटो छ रे, यो 9वटा बाटो हिँड्या छ कि छैन आफै विचार गर्नु है। पहिलो बाटो हो रे श्रवणम, कथा सुन्नु, भगवानको कथा सुन्नु पहिलो। घरमा समय भयो, खाली भयो, अहिले त मोबाइल हात हातमा छ, मोबाइलबाट कथा सुन्नुहुन्छ? कतिजना सुन्नुहुन्छ हेरौँ त। ए सबै भक्त बस्नु भएको रहेछ यहाँ त। भगवानको कथा श्रवण गर्नु कति सजिलो छ। पहिला पहिला त पुराण कहाँ आयोजन भएको छ त्यहाँ जानु पर्थ्यो कथा सुन्नलाई। अहिले घर घरमा मोबाइलमा कथा सुन्न पाइन्छ। त्यही भएर कथा सुन्नु, खुब सुन्नु, जति सक्नुहुन्छ त्यति सुन्नु भगवानको कथा। दोस्रो कीर्तनम, भगवानको नाम लिनु। म बार बार यही भन्छु है, भगवान नाम लिनु, कीर्तन गर्नु। तेस्रो विष्णु स्मरणम, भगवानलाई सम्झिनु। अर्को पाद सेवनम, चरणको सेवा गर्नु। हजुरहरूको घरमा भगवानको फोटो छ कि छैन? सबैको घरमा छ? त भगवानको फोटो चाहिँ छ, आरती पनि गर्नुहुन्छ, पूजा पुष्प चढाउनुहुन्छ, मन्दिर पनि जानुहुन्छ। मन्दिर त जानुहुन्छ, तर मन्दिरमा मूर्ति देखेपछि सबभन्दा पहिले त्यो मुखमा लड्डु कोचेको हेर्छु म। भगवान त्यहाँ बसे भए त्यसै गरी मुखमा कोच्नुहुन्थ्यो। हजुर हेर्नु त, भगवानलाई पूजा गर्दा सबभन्दा पहिले चरणमा पूजा गर्ने। कहाँ? पाद सेवनम, पदको सेवा गर्नु, चरणको सेवा गर्नु। घरमा शालिग्रामजी राख्नु भएको छ भने स्नान गर्नु, स्नान गराउनु शालिग्रामजीलाई, चन्दन लगाउनु, घिउको लेपन गर्नु। आहा कति सुन्दर देखिनुहुन्छ, चम्किनुहुन्छ शालिग्रामजी त। हजुरहरूको घरमा शालिग्रामजी हुनुहुन्छ? सबैको घरमा? अब एउटा अर्को कुरा पनि बताउँछु है, शालिग्रामजीको प्रसङ्ग आइहाल्यो। शालिग्रामजी हुनुहुन्छ भने तुलसीको वृक्षमा पनि एउटा शालिग्रामजी राख्नुपर्छ। कतिजनाले राख्नु भएको छ? ल सबैले राख्नु भएको छ। कथा सबैले सुन्नु हुँदो रहेछ है। तुलसीको वृक्षमा पनि एउटा शालिग्रामजी रहनुपर्छ। हेर्नुहोस्, हजुरले शालिग्रामजीलाई पूजा गर्न भ्याउनुहुन्छ भ्याउनुहुन्न, कहाँ पुग्नु भएको हुन्छ, तर जब जब तुलसीको वृक्षबाट तुलसी पत्र खसेर शालिग्रामजीमा पर्दछ नि, हजुरले तीर्थ यात्रा गरेको पग पगमा फल प्राप्त गर्नुहुन्छ, यज्ञ गरेको फल प्राप्त गर्नुहुन्छ, भगवानले हजुरलाई कृपा वर्षाउनुहुन्छ। ल हेर्नु त, अन्जानमा पनि पुण्य मिल्यो कि मिलेन? मिल्यो नि। अनि कहिल्यै पनि तुलसी र शालिग्रामलाई बिछोड गराउनु हुँदैन भनेको छ। शिव महापुराणमा, श्रीमद् देवी भागवतमा भनेको छ, तुलसी र शालिग्रामलाई बिछोड गराउने व्यक्ति पर्यो भने यो जीवनकालमा पनि पति पत्नी वियोग हुनुपर्छ भनेको छ। त्यही भएर तुलसी र शालिग्रामजीलाई खुब सँगै राख्नुहोला, पूजन गर्नुहोला। जहाँ शालिग्रामजी त्यहाँ तुलसीजी चढाउनुहोला है। अगाडि छ अर्चनम, अर्चना गर्नु, वन्दनम, वन्दना गर्नु, दास्यम, दास्य भाव राख्नु। आफ्नो नाम हेर्नुहोस् त, राधिका दासी भन्नुहुन्छ नि, दास्य भाव राखेको, आफूलाई भगवानको शरणमा गएको शरणागत भाव राख्नु। सख्यमात्म, सखा भाव, सम्बन्ध जोड्नु, आत्मनिवेदनम, शरणागत हुनु। 9 प्रकारले भक्ति गर्न सकिन्छ भनेर भक्त प्रहलादको चरित्रबाट वर्णन गरिएको छ। अगाडि बडो सुन्दर कथा छ। अनेक मन्वन्तरमा भगवान हरिरूप धारण गरेर पनि गजराज हात्तीमाथि कृपा वर्षाउनुहुन्छ, जो 10,000 पत्नी 1000 हात्तीको बल भएको हात्तीलाई पनि एक ग्राहले चरण पकड्दा उसको जीवन गति बडो अप्ठ्यारो अवस्थामा पर्छ र भगवान आएर ग्राहको उद्धार गरेर गजराजमाथि कृपा वर्षाउनुहुन्छ। अगाडि भगवानले समुद्र मन्थन गराउनुहुन्छ, वामन रूपमा आएर यो धराधाममा कृपा वर्षाउनुहुन्छ। भगवान जब जब आउनुहुन्छ, जुन रूपमा आउनुहुन्छ, सब हामी भक्तको लागि, हर भक्तको निमित्त भगवान तत्पर भएर अहम भक्त पराधीनो, जुन बेला मेरो भक्तले मलाई पुकार्छ म जान तयार छु भनेर भगवान बस्नुहुन्छ। वामन अवतारमा आएको बेलामा पनि भगवानले स्वयं बलि महाराजको द्वारमा बसेर द्वारपाल भएर बस्नु रहनुभयो। त्यही भएर बार बार म बिन्ती गर्छु, भगवानसँग प्रार्थना गर्नु, प्रभु नवधा भक्ति 9 प्रकारले जो भक्ति गर्न सकिन्छ त्यो भक्तिको कुनै सीमा छैन, त्यो भक्तिमा कुनै सीमा नै छैन। भक्तिमा भगवानलाई प्रेमले भोजन गराउन पाइयो, स्नान गराउन पाइयो, आफूसँगै सुताउन पनि पाइयो। भक्ति गर्न भगवानसँग प्रार्थना गर्नु कि प्रभु भक्ति मिलोस् जीवनमा, यस प्रकारले भगवानलाई खुब आराधना गर्नुहोला र भगवानलाई बार बार धन्यवाद भन्नु कि यो जीवन मिलेको छ, धन्य यो जीवन प्राप्त भयो, जसको प्रतापले आज म हजुरको कथा सुन्न पाउँदैछु, भक्ति गर्न पाउँदैछु र यो आनन्द लिन पाउँदैछु। भक्तवत्सल भगवानको, श्री हरि भगवानको। आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि भक्तजन नाच्न थालेको।
मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
सुन्नु है, हजुरको जीवनको कमाईको दशांश दान गरेको हुनुपर्छ रे। जीवनको कमाईको महिनामा 10,000 कमाउनुहुन्छ भने 9,000 मात्रै तपाईँको रे, 1,000 त तपाईँलाई दान गर्न दिएको रहेछ, परोपकार गर्न दिएको रहेछ। दशांश दान जीवनको कमाई, हजुरको धान बारीबाट 10 मुरी धान आउँछ भने 9 मुरी तपाईँको लागि हो, 1 मुरी दान गर्नलाई हो। यो होइन कि पैसा मात्रै दान, अन्न दान, द्रव्य दान, वस्त्र दान, हेर्नुहोस् त कति कुरा दान छ। त सबै हाम्रो जीवनले पुग्ला नपुग्ला, तर त्यही भएर हाम्रो हेर्नुहोस् प्राण जाने बेलामा अन्तिम समयमा 10 दान वैतरणी गरिन्छ, होइन? हो कि होइन? राधे राधे भन्दिनु न। अन्तिम समयमा पनि केही छुट्यो कि भनेर 10 दान वैतरणी गर्ने चलन छ। 10वटा दान पर्छ त्यसमा, सबै प्रकारको दान पर्छ, भूमि दान पनि पर्छ त्यसमा। त्यही भएर जीवनमा कमाएका कति कुरा कमाएको होला, जग्गा जमिन जोड्नु भयो होला, त्यसको दशांश दान गरे होला त, अनि पुग्दैनन्, नपुग्न सक्छ। त्यही भएर म बार बार भन्छु, दान गर्नु गच्छले भ्याएको गर्नु, तर भगवान नाम चाहिँ यति जप्नु यति जप्नु कि अन्तिम समयमा भगवान आउन बाध्य हुनुहोस् है। प्रेमले भन्नु राधे राधे। त अगाडि अजामिल ब्राह्मणले पनि अन्तिम समयमा नारायण नारायण भनेर भगवानको धाम प्राप्त गर्नुहुन्छ। त्यस्तै भक्त प्रहलाद जो दैत्यको कुलमा जन्मेर पनि भगवान नाम उच्चारण गर्दा गर्दै भगवान स्वयं नृसिंह अवतारमा आएर भक्त प्रहलादको रक्षा गर्नुहुन्छ। दैत्यको कुलमा जन्मेको होस् या देवताको कुलमा, तर जन्मिए तापनि भगवान नाम लिने व्यक्तिलाई भगवानले अवश्य शरणमा स्थान दिनुहुन्छ अरे। यो संसारको रचना कसरी भयो? हजारौं हजार वर्ष पूर्व सूर्य र चन्द्रमाको दूरी कति छ त्यो पहिले नै लेखिएको छ। व्यासजीले गएर नापेर लेख्नु भएको त होइन होला, तर त्यो चक्षु, त्यो दृष्टि, भगवानको कृपा। यहाँ आजको कथामा बडो सुन्दर कथा भावसँग उल्लेख गरिएको छ। हामीले सृष्टि विस्तारको प्रसङ्गलाई श्रवण गर्यौं अगाडि, जहाँ मनु महाराज र शत्रुपा महारानीले अब सृष्टि प्रारम्भ गर्नुहुन्छ। पहिलो पुरुष र पहिलो स्त्री दुवैबाट सृष्टि प्रारम्भ भयो र यहाँ मनु महाराज जसबाट दुई पुत्र प्रियव्रत, उत्तानपाद र तीन पुत्री आकुति, देवहूति र प्रसूति, 5 सन्तानको जन्म हुन्छ। र यहाँ यता ब्रह्माजीले आफ्नो छायाबाट कर्दम ऋषि प्रकट गर्नुभयो। कर्दम ऋषि ध्यानमा जानुभएछ, मेडिटेसन। यति वर्षौं वर्ष जानुभयो कि भगवान आएर सम्झाउनुहुन्छ, कर्दम अब तिमी विवाह गर, गृहस्थ जीवन अपनाऊ। यदि तिमी गृहस्थमा गयौ भने तिम्रो घरमा म पुत्र बनेर आउँछु। त्यसो भए ल ठिक छ, सन्तान बनेर आउनुहुन्छ भने ठिकै छ, ल विवाह गर्छु भन्नुभयो। मनु महाराजले आफ्नै माइली पुत्री देवहूतिलाई ल्याएर कर्दम ऋषिसँग विवाह गरिदिनुहुन्छ। समय बित्दै गयो, कर्दम मुनि फेरि ध्यानमा जानुभयो। यस्तो गहिराईमा जानुभयो कि वर्षौं बित्यो तर आँखा खुलेन। धेरै सालपछि नेत्र जब खुल्यो, अगाडि देवहूति माता बडो दुब्ली पातली भएर बस्नु भएको छ। दया लागेछ, हो देवहूति माग, मसँग वरदान माग, के चाहन्छौ तिमी माग, म दिन्छु माग। देवहूति माता भन्नुहुन्छ, स्वामी ठिक छ, हजुर ध्यानमा जानुहुन्छ ठिक छ, म हजुरको सेवा गर्छु, तर यो जङ्गलको यो कुटीमा म एक्लै पर्छु, यसकारण स्वामी मलाई एउटा सन्तान दिनुहोस्, हजुर ध्यानमा बस्नुहोस् भन्नुभएछ देवहूति माताले। ल ठिक छ भनेर सन्तान त दिउँला, तर यस्तै दुब्ली पातली देवहूतिलाई कसरी लिएर जानुभएछ बिन्दु सरोवरमा स्नान गराएर विशाल विमानको रचना गरेर सन्तान प्रदानको कर्म शुभारम्भ गर्नुभयो। पहिलो सन्तान छोरी जन्म्यो, दोस्रो सन्तान पनि छोरी जन्म्यो, तेस्रो पनि छोरी, चौथो पनि छोरी, पाँचौँ पनि छोरी, छैठौँ, सातौँ, आठौँ, नौवटै छोरी जन्मियो। तर कर्दम मुनि गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ, अति प्रसन्न हुनुहुन्छ। घरमा 9 कन्याको आगमन भयो भनेर प्रसन्न हुनुहुन्छ। भागवत कथामा, श्रीमद् देवी भागवत कथामा, श्री शिव महापुराणको कथामा एउटा कथा बडो सुन्दर छ। हिमालय पर्वत र माता मेनकाले घरमा छोरीको आगमन होस् भनेर तपस्या गर्नुभएको छ, यज्ञ गर्नुभएको छ। यहाँ बस्ने मध्ये भक्त कसैले छोरी जन्मियोस् भनेर यज्ञ गर्नुभएको छ कसैले? मलाई लाग्दैन हजुर कसैले गर्नुभएको छ। छोरीको आगमन होस् भनेर तपस्या गर्ने मातापिता, छोरी जन्म होस् भनेर यज्ञ होम होमादि गर्ने मातापिता यो ग्रन्थमा देखिन्छ हजुर। तर अहिलेको समाजमा घरमा छोरी दुईटाबाट तिनटा मात्रै होस् त त्यो आमाले कति कुरा सुन्नुपर्छ। दोष आमाको छैन, दोष बाबाकै छ। फेरि यसमा याद गर्नुहोला हजुर, डाक्टर कहाँ गएर सोध्नु थाहा भइहाल्छ। आमाको कहीँ पनि दोष छैन, बिल्कुल छैन हजुर, 0% दोष छ भने बाबामै छ। तर घरमा छोरीको आगमन भयो भने गाली कसले खानु पर्यो? त्यो पनि कसैकी छोरीले नै खानु पर्यो। ल हेर्नु त। तर यहाँ हाम्रो शास्त्रमा छोरी जन्मियोस् भनेर तपस्या गर्ने प्रमाणहरू छन् हजुर। आज 9 कन्याको आगमन हुँदा पनि कर्दम ऋषि बडो गदगद हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। आहा, मेरो घरमा छोरीको आगमन भयो, अब विवाह गर्न योग्य पुत्री भएपछि ब्रह्माजी पनि आउनुभएछ। आफ्ना 10 मानस पुत्र मध्ये नारदजीले विवाह गर्नु भएन, बाँकी 9 मानस पुत्रले 9 कन्यासँग विवाह गरे। धुमधाम विवाह भयो। कर्दम ऋषि त वन जान, वन प्रस्थान गर्न तयार हुनुभएछ, म त जान्छु अब ध्यान गर्न। तब त्यति बेला फेरि देवहूति माताले भन्नुहुन्छ, स्वामी हजुर वन प्रस्थान गरेपछि फेरि त म एक्लै हुने रहेछु, लौ न अब एउटा सन्तान चाहिँ दिएर जानुहोस् भन्नुभएछ कि। आमाहरूलाई नि छोराछोरी साथी जस्तो, आमाहरूलाई सन्तान घरमा छैन भने घर सुन्ना सुन्ना। अब आज देवहूति मातालाई लाग्यो मेरो घरमा एउटा सन्तान त हुनुपर्छ। त्यति बेला झट्ट याद आएछ, ओहो भगवानले त मलाई भन्नुभएको थियो तपाईँले विवाह गर्नुभयो भने म हजुरको घरमा पुत्र बनेर आउँछु भन्नुभएको थियो। ल त्यसो भए भगवानको स्तुति गरौँ भनेर स्तुति गर्नुभयो। तब भगवान स्वयं देवहूति माताको घरबाट सुन्दर कर्दम मुनिको घरमा कपिलदेव मुनि महाराजको रूपमा आगमन हुन्छ। बोल्नुहोस् कपिलदेव भगवानको। कपिलदेव मुनिको आगमन भयो। कर्दम ऋषि पुत्रको सम्पूर्ण कर्म सकेर विदा भएर जान लाग्नु। यज्ञ पवित्रहरू गरिदिनु भयो। ल तिमीलाई छोरा चाहिएको थियो, ल प्राप्त भयो, एउटा साथी चाहिएको थियो, तिमी ल्याऊ, म चाहिँ हिँडेँ भनेर जानुभयो कर्दम ऋषि। भगवानको ध्यान गर्छु, भगवत तत्त्वको ज्ञान लिन्छु भनेर जानुभयो। त्यही समयमा देवहूति माता रुन लाग्नुहुन्छ। जब देवहूति माता रुन लाग्नुभयो नि, तब यहाँ बडो सुन्दर कथा छ जो कपिलदेव मुनिले सम्झाउनुहुन्छ। यो हामीले पनि बुझ्न लायक कथा छ है। यहाँनिर आमालाई के भन्नुहुन्छ? आमा तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता त्यसपछि तन साधु आफै भइहाल्छ। यो मनलाई कस्तो बनाउनु कि आँखा अगाडि शत्रु र मित्र दुवैजना आउँदैछन् भने दुवैलाई गर्ने व्यवहार एउटै होस्। जसरी हजुरले कसैको क्षमादान गर्नुहुन्छ नि, कुन प्रकारले क्षमादान गर्नु होइन, त्यसलाई त मैले क्षमा गरिसकेँ भन्ने, अनि 2 वर्षपछि त्यसलाई त त्यसले मलाई यसो भनेको थियो भने सम्झिने होइन रे, त्यो खालको क्षमादान भएन। क्षमादानको अर्थ यो हो, जसरी हजुर जन्मिँदाखेरि यो जिब्रो थियो कि थिएन? अलि बोल्नु है, थियो कि थिएन? थियो। दाँत थिएन, दाँत पछि आयो हो। तर अन्तिम समयमा जब वृद्ध अवस्था आउँछ दाँत झर्न थाल्छ नि, दाँतले छोड्दै छोड्दै जान्छ, तर जिब्रो त त्यही बस्छ, त्यही बस्छ। यो जिब्रो कति कोमल छ, दाँत कति कठोर छ। कहिलेकाहीँ यो जिब्रोलाई दाँतले टोक्छ कि टोक्दैन? कटक्क टोक्छ, कहिलेकाहीँ त रगत आउन्जेल टोकिदिन्छ। अब तैँले किन टोकिस भनेर कुट्नु भएको छ दाँतलाई? छैन नि। किन नकुटेको? त्यसले त दुखाइदियो त हजुरलाई। किन? किन थाहा छ? हजुरलाई लाग्छ कि यो पनि मेरो हो, आफ्नोपन, त्यो आफ्नो लागेपछि क्षमा तत्क्षण हुन्छ अरे। क्षमा यदि कसैले पनि गलत गर्दैछ, अघि भर्खर भने नि गलत गर्छन्, आफ्नो आफ्नो स्वभाव हो मान्छेको, उसको स्वभाव कस्तो छ त्योसँग नजानु, आफ्नो स्वभाव कस्तो छ पहिला आफूमा केन्द्रित हुनु, पहिला आफू। त जिब्रोलाई हजुरले दाँतले टोक्दाखेरि पनि जिब्रो कति सहनशील छ कि दाँतमा अलिकति केही अट्क्योस् त पहिले सफा गर्न त्यही जिब्रो जान्छ, हो कि होइन? यसले भन्दैन कि हिजो यसले मलाई टोकेको थियो, भन्दैन हजुर। त्यस्तो स्वभाव होस् रे। कपिल देव सम्झाउँदै हुनुहुन्छ, आमा क्षमा गर्न सक्ने व्यक्ति सबैभन्दा ठुलो दान गर्न सक्ने दानी हो, जसले क्षमाको दान गर्दछ। किनकि यो बडो कठिन छ, दिनको लागि धेरै कठिन छ। धन आज आउँछ, भोलि आज दान गर्नु, भोलि फेरि कमाउन सक्नुहुन्छ, त्यो सहज भयो। तर क्षमा दान गर्न हृदय चाहिन्छ, मन ठुलो चाहिन्छ। त्यही भएर भन्नुहुन्छ आमा, यो संसारमा कोही यस्तो मनुष्य छैन जसबाट गल्ती नहोस्, कहीँ न कहीँ हुन सक्छ, जानेर कहिले नजानेर। तर आमा हजुर आफूले चाहिँ जति सक्दो क्षमा गरेर भगवत भक्तिमा मन लगाउनु। अनि मन कस्तो लगाउनु कि यो बाहिरको खोलसँगको सम्बन्ध राखेर होइन, भित्रको हृदयसँग परमात्मासँगको सम्बन्ध राखेर लाउनु। सबके उर अंदर ही बसे हो, जाने हो भाव को भाव। हर मनुष्यभित्र भगवान हुनुहुन्छ। त्यो परमात्मालाई चिन्नु, त्यो आत्मा रूपी अंशलाई चिन्नु। त्यो न त जन्मन्छ न त मर्छ, केवल यसले खोल मात्र फेर्छ। आमा आज जसलाई पति जङ्गल जानुभयो भनेर रुँदै हुनुहुन्छ नि, त्यो केवल बाहिरको खोलको आकर्षण हो। त्यो शरीर छोडेर त्यो आत्माले अर्को शरीर प्रवेश गरेपछि हजुर चिन्दा पनि चिन्नुहुन्न, प्रेम त परको कुरा भयो। त्यही भएर मान्छेले प्रेम केलाई गर्छ रे थाहा छ? बाहिरको स्वरूपलाई होइन रे, वास्तवमा मान्छेले प्रेम गुणलाई गर्छ रे। उसले बुझेको छैन। बाहिरको खोलसँग त एकछिन आकर्षण हुन्छ, तर वास्तविक प्रेम त्यो वृद्ध अवस्थामा सम्म रहने गरिकन कसैले गर्छ भने गुणलाई गर्छ, उसभित्रको गुणलाई। त्यही भएर आज सम्झाउनुहुन्छ आमा, पिताजी कुनै गलत कर्म गर्न गएको होइन, भगवान प्राप्त गर्ने माध्यम। हर मनुष्यले जीवनमा 25 वर्षसम्म ब्रह्मचार्यमा बस्नु, 50 वर्षसम्म गृहस्थमा बस्नु, 75 वर्षसम्म वानप्रस्थ र 75 पछाडि सन्यास धारण गर्नु भनेको छ। अब यसको अर्थ अब घर छोडेर हिँडिहाल्छु भन्ने होइन फेरि। ए म त 50 कटी गएँ, 50सम्म त गृहस्थ रहेछ नि भनेर फेरि भोलि 51 लागे जति सबै हिँड्नु होला घर छोडेर। यसको अर्थ यो हो, बुझ्नुहोस् है, 25 वर्षसम्ममा विवाह गर्नु, खुब धन कमाउनु, गृहस्थ जीवन खुब राम्रो बनाउनु 50 वर्षसम्म। अब हजुरले कमाएका, हजुरले गरेका कार्यहरूलाई दान, धर्म, तीर्थ, व्रत, अब 50बाट उता लागेपछि अब हजुरलाई घर गृहस्थमा बाँधेर नराख्नु, अब हजुर तीर्थाटन गर्नु, ठाउँ ठाउँमा जाने, दान गर्ने, आफ्नो मुक्तिको मार्ग बनाउनु पर्यो नि त, केही न केही त पुण्य कर्म गर्नु पर्यो नि। 75 वर्ष पश्चात सन्यास धारण अर्थात् एक मार्ग अपनाएर एक स्थानमा जुन प्रकारको भोजन मिल्छ बस आनन्दले बस्ने, खुब माला गर्ने, भगवानको नाम लिने, हवन होम होमादिमा सरिक रहने। यहाँ स्वभावले खुब सम्झाउनु भयो कपिल देव मुनिले आफ्नी आमालाई, आमा हजुरले जुन कार्य गर्दै हुनुहुन्छ, पतिदेवले गरेको आधा हिस्सा, आधा पुण्य त पत्नीलाई मिल्दछ, पत्नीले गरेको आधा हिस्सा सन्तानलाई मिल्दछ, त्यो पनि उसले दिन चाह्यो भने मात्रै। सुन्नुभयो नि? त्यही भएर कथा सुन्न धेरै जसो पुरुष वर्गहरू आउनुपर्ने, आमाहरू धेरै आउनुहुन्छ। पतिदेवले गरेको पुण्यको आधा भाग कसको रहेछ? कसको रहेछ? पत्नीको रहेछ। पत्नीले गरेको आधा कसको रहेछ? सन्तानको रहेछ। खै त पतिदेवलाई हजुर आफै लिनु पर्यो कि परेन? त आफै गर्न पर्यो नि त हजुर। म त भन्छु अझै भोलि मेरो छोराले गर्देला, पछि मेरी छोरीले गर्देली, यो आश त गर्दै नगर्नु। अहिले त घर घरमा हजुर जिउँदो हुँदा तातो पानी दिँदैनन्, मरेपछि मुक्ति के गर्देला, अचम्मै लाग्छ। अहिले आजकल छोराछोरीलाई यस्तो छ कि अवस्था यस्तो बन्दै गएको छ। म आश्रममा देख्छु कि मेरो आश्रममा बाबाहरू आमाहरू, यो होइन कि छोराछोरी छैनन्, छोराछोरी छन्, तर 12वटा छोराछोरी जन्माए पनि बाबुआमाको लागि छोराछोरी कहिल्यै धेर हुँदैन रहेछ। तर 12वटा छोराछोरीलाई पनि दुईटा बाबुआमा धेर हुँदो रहेछ। अचम्मै रहेछ हजुर संसार। त्यो माता पिता त घरमा देवता समान हो नि, मातृदेवो भव पितृदेवो भव, देवता समान मानेको छ। खुब सेवा गर, खुब हेर्नुहोस्, चाहे जस्तो होस् पिता, चाहे जस्तो होस् माता, तर माता माता नै हो, पिता पिता नै हो। सन्तानको भलो चिताउने वाला माता पिता र गुरु। हेर्नुहोस्, आफ्नो शिष्यको, आफ्नो सन्तानको भलो चिताउने वाला यी तीन हुन्छन् जसले आफूभन्दा अगाडि जाउन्, अगाडि जाउन्, यो भाव राख्छन्। त यहाँ आज कपिलदेव के भन्नुहुन्छ? ए आमा, यो संसारमा आइसक्नुभयो, मनुष्य जीवन मिल्यो, यही सौभाग्यको कुरा छ। अब यो सौभाग्यको कुरामा आज हजुर मेरो पति भन्दै रोएर बस्नुभयो भने त बाटो नै फेरि गुमाइन्छ नि त। मुक्तिको बाटो बनाउन पर्यो नि आफूले, भोलि कसले गर्ला कसले नगर्ला। त्यसो भए ल ठिक छ त भनेर यति सुन्दर शास्त्र ज्ञान प्रदान गर्नुभयो कपिल देवले। तब सिद्धिप्रदा नाम की नदीको स्वरूपमा परिणत हुनुभयो। देवहूति माता यता कर्दम मुनिले भगवत धाम प्राप्त गर्नुभयो र कपिल देव मुनि पनि गङ्गा सागरमा प्रस्थान गर्नुहुन्छ। आज पनि मकर सङ्क्रान्ति उत्तरायण लागेको दिन कपिल देव मुनिले दर्शन दिनुहुन्छ भन्ने चलन छ। आजको दिनमा पनि गङ्गा सागरमा। बोल्नुहोस् गङ्गा मैया की, भक्तवत्सल भगवान की, कपिल देव महाराज की हरि।
जय जय हो।
लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
सबैले दुई हात माथि गरे मिठो ताली सेवा गर्दै।
ए चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। हरि बोल, जय हो। ए चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। हरि लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। हरि हरि लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
हरि जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
जय राधे श्री राधे।
जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
जय राधे।
जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो। लाने आखिर सबले उही पाप पुण्य हो। हरि हरि लाने सबले उही पाप पुण्य हो।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
देव भगवान, आइदेव भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
पतिसँग हुन्छ। यज्ञ र दक्षिणाको रूपमा पुत्र जन्मिन्छन्, विवाह हुन्छ दक्षिणा मातासँग। अनसुया माताले पतिव्रता धर्मको ज्ञान सिकाउनुहुन्छ सीता मातालाई पनि। त्रिदेवहरू पनि परीक्षामा पास हुनुहुन्छ, आएर अत्रि मुनिको घरमा जन्म लिने प्रतिबद्धता गर्नुहुन्छ। यता प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग हुन्छ र दक्ष प्रजापतिको यज्ञमा सती माताले आफ्नो प्राण त्याग्नुहुन्छ, जसको अङ्गहरू पतन भएर शक्तिपीठहरू प्रकट हुन्छन्। ध्रुवजी जो मनु महाराजका दुई पुत्रमध्ये प्रियव्रत जो गुरुकुलमै बस्नुहुन्छ, उत्तानपाद आउनुहुन्छ, आएर दुई विवाह गर्नुभयो, जसमा ध्रुवजीको कथा प्रसङ्ग अस्ति मैले श्रीमद् देवी भागवत कथामा पनि हजुरहरूलाई श्रवण गराइसकेँ, जसले 36,000 वर्ष पर्यन्त शासन गर्नुहुन्छ। अघि प्रियव्रत महाराजजी जसले आएर सूर्यलाई दोस्रो सूर्यको रचना गर्नुहुन्छ र ब्रह्माजीको आदेशमा पछि सूर्य 7 टुक्रा बनाएर 7 द्वीपको रचना गर्नुहुन्छ। अघि चल्दै जाँदा उहाँको वंशमा एक भरत राजा हुन्छन्, जो यस भरतखण्डका चक्रवर्ती सम्राट हुनुहुन्छ, जसले जीवनको उत्तरार्धमा गण्डकी नदीको तटमा बसेर तपस्या गर्नुहुन्छ। हजुरहरू कतिजनाले गण्डकी माताको दर्शन गर्नुभएको छ? हात उठाउनु त हेरौँ। ल एकपटक भन्नुहोस्, गण्डकी मैया की, शालिग्राम भगवान की। अब मलाई भन्नुहोस्, भरत महाराजले तपस्या गरेको तपस्थली गएर कतिजनाले दर्शन गर्नुभएको छ त्यो देखाउनु। गलेश्वर धाम जानुभएको छ कि छैन? अनि त्यहाँ त छ नि हजुर, भरत राजाले तपस्या गरेको तपस्थली त त्यही हो त, त्यही नजिकै लेखिएको छ त हजुर। त्यहाँ भरत राजाले गएर तपस्या गर्नुभएछ। हेर्नुहोस् है, भरत महाराज चक्रवर्ती सम्राट हो, जसको कारणले यो भूमिको नाम भरतखण्ड भयो। हामी बसेको भूमि भरतखण्ड हो, उहाँको नामबाट आज पनि यो भूमिलाई भरतखण्ड भनिन्छ। यस्ता चक्रवर्ती सम्राट जीवनको उत्तरार्धमा गएर गण्डकीको तटमा तपस्या गर्न बस्नुभएको। एउटा मृगडीले बच्चा जन्माउन लागिछन्, पछाडि पछाडि सिंह आएछ, भागेर पर गएर बच्चा जन्माउँछु भन्दा जलमा गण्डकीको नदीमै बच्चा जन्मियो। बच्चा जन्मियो, बच्चा बग्दै बग्दै गएर भरतजीको चरणमा गएर ठोकियो। पारी पुगेपछि त्यो मृगणी पनि मरिछन्। भरतजीले त्यो मृगको बच्चा लिएर घरमा आउनुभयो। बिहान दिउँसो बेलुका खुब सुन्दर सुन्दर कलिलो कलिलो दुबो खुवाउनु भयो, दुध पिलाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, तर एउटै गल्ती गर्नुभयो। हेर्नुहोस् है, घरमा जीव जन्तु पाल्नु गल्ती होइन, संरक्षण दिनु पनि गल्ती होइन, सडकमा भेटिएका जनावरलाई घरमा ल्याएर पाल्नु पनि गल्ती होइन, तर त्यसमा आसक्ति हुनु चाहिँ गल्ती हो। आज हेर्नुहोस्, मृगलाई ल्याएर खुब सुन्दरसँग राख्नु त भएको थियो, तर भगवानको नाम जप्छु, गण्डकीको तटमा तपस्या गर्छु भनेर जानुभएको भरतजी बिहान उठ्दा पनि मृग, खाँदा पनि मृग, बस्दा पनि मृग, हिँड्दा पनि मृग भन्न थाल्नु। भगवान नाम लिनुपर्ने मृग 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 भयो। अर्को जन्ममा मृग भएर जन्मिनु पर्यो। हेर्नुहोस् है, शास्त्र भन्छ अन्ते मति सागति। अर्को जन्म मृग बन्नुभयो, तर पूर्व जन्ममा गरेको कर्मको फलले पूर्व जन्मको सबै कुरा याद छ। झन पीडा भयो। किन पीडा भयो? चक्रवर्ती सम्राट भएर मैले आज फेरि मृगको जीवन प्राप्त गर्न पर्यो। मैले भगवानको भजन गरिन, कति मूर्ख रहेछु म। घर छोडेर, संसार राज्य छोडेर म गएँ, तर एउटा सानो मृगको बसमा फसेर फेरि मैले यो जीवन प्राप्त गरेँ। त्यो जीवन यसै फाल्नुभयो। अर्को जीवन मिल्यो ब्राह्मणको घरमा। त्यति बेला पनि उहाँको नाम भरत भनेर रह्यो। अब मनमा लागेछ, अब पनि मैले यस्तै प्रकारले रहेँ भने त जन्मिने मर्ने जन्मिने मर्ने चक्रव्यूहमा फस्ने रहेछु।
अब मैले एउटा उपाय लगाउँछु, म लाटो भएर बस्छु। लाटो भएर बोल्नै नसक्ने लाटोको भाँती बस्नुभयो। तब समय बित्दै गयो, माता पिता हुन्जेल त घरमा भएको छोरो कहिले धेर भएन, विवाह भएन। तर माता पिताको मृत्यु पश्चात घरमा दाजुभाइले घरबाट निकालिदिए। जाँदै हुनुहुन्थ्यो, भिल्लहरूले भेटे, नरबलि दिन खोजे, तर परम्बा भगवतीले रक्षा गर्नुहुन्छ। फेरि अगाडि बढ्नुभयो, राजा रघुगण डोलीमा बसेर जाँदै रहेछन्। जाँदै थिए जाँदै थिए डोलीमा बसेर कपिलदेव मुनिको आश्रममा ज्ञान लिन। एउटा डोले बिरामी परेछ, यहाँ बसेका सबै मेरा प्रजा हुन्, एउटालाई डोली बोकाउन लगाऊ भनेको सबैले भरतजीलाई डोली बोक्न लागेछन्। भरतजीले डोली उठाउँदाखेरि भुइँमा देख्नुभएछ कमिला हिँड्दैछ, फुत्त उफ्रिनु भएको डोलीमा बसेको राजाको पाल्कीमा टाउकै ठोकियो। फेरि अलि पर जानुहुन्छ, फेरि उफ्रिनुहुन्छ, फेरि टाउको ठोकिन्छ, फेरि उफ्रिनुहुन्छ, फेरि टाउको ठोकिन्छ। राजाले अब गाली गरेछन्, अरे तिमीलाई म दण्ड दिन्छु। अब भरतजीको मुखबाट आवाज आयो, दण्ड केलाई दिने महाराज? शरीरलाई दिने भए शरीर त नाशवान छ, आत्मालाई दिने भए न आत्मा जन्मन्छ न मर्छ न देखिन्छ, केलाई दिने दण्ड? यस्तो प्रकारले उत्तर दिएपछि राजा झसङ्ग भए, लौ न मैले त के बोलेछु। हतार हतार डोलीबाट उत्रिनुभयो। उत्रेर भन्नुहुन्छ, मलाई संसारमा कसैसँग डर लाग्दैन, तर जनेऊ धारण गरेको ब्राह्मणसँग डर लाग्छ। भन्नुहोस् त हजुर को हुनुहुन्छ? चरणमा पर्नुभयो। तब जति जति प्रश्न सोध्नुभयो राजा रघुगणले, त्यति त्यति भरतजीले उत्तर दिनुभयो र अन्तमा भगवत धाम प्राप्त गर्नुहुन्छ। योभन्दा अगाडि परीक्षित महाराजले सोध्नुहुन्छ, सुखदेवजीले नरकहरूको वर्णन गर्नुहुन्छ। तब भन्नुहुन्छ, दुई प्रकारका व्यक्तिले नरक जान पर्दैन, राधे राधे भन्दैन। एउटा दान गर्ने दानीले, सुन्नु है, दुई प्रकारको व्यक्तिमा हजुर पर्नुहुन्छ कि पर्नुहुन्न है? एउटा दान गर्ने दानीले, अर्को भगवान नाम उच्चारण गरिरहने। त्यही भएर म बार बार हजुरलाई राधे राधे भन्न लाउँछु कि घरिघरि राम भन्नु, शिव भन्नु, माता भन्नु, जे भन्नुहुन्छ हजुर भगवानको नाम प्यारो लाग्छ भनिरहनु, तर भन्न चाहिँ भनिरहनु,